कबाट कमल, कमल हिलोमा फुल्छ। कबाट कमल। खबाट खरायो, खरायो उफ्रिन्छ, भाग्छ, हामी भेट्टाउनै सक्दैनौँ। खबाट खरायो। गबाट गमला, हामीले राम्रा राम्रा फुलहरू रोप्छौँ गमलामा। गबाट गमला। घबाट घर, घर भनेको हामी बस्छौँ, हामी बस्ने ठाउँ घर हो। घबाट घर। ङबाट खाली, ङबाट केही पनि शब्द आउँदैन। ङबाट खाली।
प्यारा प्यारा बाबु नानीहरू, कबाट कमल, खबाट खरायो, गबाट गमला, घबाट घर, ङबाट खाली। आज हामीले कदेखि ङसम्म सिक्यौँ। अब फेरि यसलाई दोहोऱ्याउनु पर्छ। एकपटक मात्रै हेरेर पढेर बुझिँदैन। साना साना बाबु नानीहरू, ज्ञानी बाबु नानीहरू, पुनः एकपटक यसलाई फेरि हेरौँ है।
कबाटकमल, कमल हिलोमा फुल्छ। कबाटकमल। खबाट खरायो, खरायो उफ्रिन्छ, भाग्छ, हामी भेट्टाउनै सक्दैनौँ। खबाट खरायो। गबाट गमला, हामीले राम्रा राम्रा फुलहरू रोप्छौँ गमलामा। गबाट गमला। घबाट घर, घर भनेको हामी बस्छौँ, हामी बस्ने ठाउँ घर हो। घबाट घर। ङबाट खाली, ङबाट केही पनि शब्द आउँदैन। ङबाट खाली।